डिप्रेसनको बिरामीहरू बढ्ने कारणहरू पनि अब I think अहिलेको उसमा धेरै नै फ्याक्टर्सहरू, डिप्रेसन पनि मल्टिफ्याक्टोरियल भनेको जस्तो बढ्ने कारणहरू पनि मल्टिफ्याक्टोरियल नै हुन्छ, होइन। सो नम्बर वान चाहिँ अहिले मलाई लागेको छ, एटलिस्ट अर्बन सेटअपमा, अब एजुकेटेड उसमा चाहिँ अवेरनेस पनि बढेको छ क्या, होइन। जेसुकै होस्, हामीले अवेर भएको छौँ कि हामीलाई यस्तो सिम्टम्सहरू भयो भने यो डिप्रेसन हुनसक्छ भनेर। सो मान्छेहरू आफै पनि आउनुहुन्छ। अर्को कुरा भनेको चाहिँ मैले पनि अघि ब्रिफली टच त गरेको थिएँ, जुन हाम्रो यो भनौँ न हाम्रो जुन स्ट्रेसफुल लाइफ छ अहिले नि त, होइन, हाम्रो वर्किङ आवर्सहरू लामो छ, हाम्रो सपोर्ट सिस्टम छैन, होइन, अनि त्यसपछि हाम्रो जब सेक्युरिटी छैन, होइन, अब इन्सेक्योर छ नि त, एज अ होल नै इन्सेक्युरिटी भइसकेपछि त हामी के गर्ने त? तनाव हुन्छ हामीलाई। सबैले तनावलाई एउटै हिसाबले व्यवस्थापन गर्न सक्छ भन्ने छैन, होइन। सो त्यो हुँदाखेरि चाहिँ एज अ होल नै हामीलाई डिप्रेसन हुन सक्ने चान्स हुन्छ। अब एउटा अर्को भनेको चाहिँ नि फाइनेन्सियल, अब ग्लोबल रिसेसन भइरहेको हुन्छ, मान्छेहरूको जब हुँदैन, होइन। फाइनेन्सेस भनेको त एकदम इम्पोर्टेन्ट पार्ट हो आफूलाई कन्फिडेन्ट राख्नको लागि, होइन। सो त्यसले गर्दाखेरि पनि डिप्रेसन, एङ्जाइटी, मेन्टल हेल्थ इस्युजहरू बढिरहेको हुन्छ। अघि मैले सोसियल मिडियाको पनि कुरा गरेँ। सो सोसियल मिडियाको पनि त्यत्तिकै रोल हुन्छ, होइन। मान्छेहरू अहिलेको यो डिजिटल एरामा यति धेरै सोसियली एक्टिभ छ अरे कि तर उनीहरूको चाहिँ इन रियलै कोही पनि छैन क्या, डिजिटल प्याराडक्स भने जस्तो क्या। उसमा चाहिँ नि मेरो 2000, 3000, 4000, 5000 फलोवर्स होला, फ्रेन्ड्स होला, होइन। सो रियालिटी के त? मलाई गाह्रो परेको बेलामा को आउने त? त्यो नै छैन क्या। सो हाम्रो जब ह्युमन, अब हामी ह्युमन बिङ हो नि त, सोसियल एनिमल हो नि त, हाम्रो त्यो कनेक्सनै लस भयो भने त अन्त हामीलाई त सबै हिसाबले हुन्छ। र अर्को भनेको हाम्रो, मैले अघि पनि भने, फ्यामिलीको जुन एउटा स्ट्रक्चर चेन्ज भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि डिप्रेसनको सबै एज अ होल चाहिँ नि बढेको छ। कुनै पनि मानसिक रोगबाट हामीले बच्नको लागि, होइन, कुनै पनि फिजिकल रोगबाट बच्नको लागि हामी के गर्छौँ? एक्सर्साइज गर्छौँ रेगुलर। यो बेसिक कुराहरू भनेको खाना, निन्द्रा, व्यायाम, सोसल कनेक्टेडनेस, होइन। सुन्दाखेरि जति सिम्पल सुनिन्छ, त्यसको इफेक्ट त्यति नै धेरै छ क्या। सो एडिक्वेट स्लिप, कम्तीमा पनि 6देखि 8 घन्टा। हामी कति सुत्छौँ, कति बेरसम्म हामी मोबाइल चलाएर बस्छौँ, होइन, नम्बर वान। अर्को भनेको ब्यालेन्स डायट, अर्को भनेको रेगुलर एक्सर्साइज, होइन, इन एनी फर्म, है त। तपाईँ योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, माइन्डफुलनेस गर्नुहोस्, फिजिकल एक्टिभिटिज गर्नुहोस्, जुम्बा गर्नुहोस्, पिलाटिस गर्नुहोस्, जिम जानुहोस्, what ever you do, है त, 30 minutes to 45 minutes, 3 to 4 times a week, है त, यो गर्नु पऱ्यो। अर्को भनेको लागु पदार्थबाट टाढा बस्नु पऱ्यो, है। अर्को भनेको सोसियल कनेक्टेडनेस, साथी ग्रुप हुनु पऱ्यो, मिल्ने मान्छेहरू हुनु पऱ्यो, जसमा तपाईँहरूले टाइम टाइममा गएर कुरा गर्ने, होइन, अनि आफ्नो दुःख पोख्न सक्ने त्यो एउटा ग्रुप चाहिँ हुनु पऱ्यो। र आफ्नो लागि है एकदम इम्पोर्टेन्ट कुरा भनेको आफूलाई माया गर्नुहोस्, आफूलाई टाइम दिनुहोस्, है। यो सबै गऱ्यो भने हामीले केही न केही हिसाबले प्रिभेन्ट चाहिँ गर्न सक्छौँ।